हेलो गाइज, यस्तो चाहिँ कसको भएछ? 6 मन्थदेखि यता चाहिँ 7 मन्थसम्म चाहिँ मैले राम्रो फोटोसुट गरेको थिएँ बच्चाको। त्यसपछि यता चाहिँ कसको यस्तो भएछ भन्नुहोस् त। ल हेर्नु, यता फोटोसुट गर्नलाई पुरा रेडी गरेर राखेको, बच्चा गायब। बच्चा कहाँ भन्दा बच्चा छ उहाँ पर्दामा। Now कुकु कुकु कुकु। अनि दिदीबहिनीहरूले सोध्नुहुन्छ फोटोसुट फोटो किन नहाल्नु भएको दिदी बाबुको भनेर धेरैजनाले सोध्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। बाबुको चाला छ यस्तो, अनि मैले कहाँबाट फोटो खिचेर हाल्नु? माउ कुकु, हेर्नु त त्यो सक्स हेर्नु, त्यो कपडा हेर्नु, घुँडा हेर्नु कस्तो भएको छ। बोलाएको होला गरेको यस्तो छ। यहाँ यति धुलो छ कि बाउ हिँड्न नदिएर हुन्छ। यो त पट्छ, माटो खेल्न आएको है। यसरी हिँड्छ। अघि ऊ त्यहाँ बाहिर गएर आएको कि त्यहाँबाट ढोका छ, अनि त्यो ढोका बन्द गरिदिएको, उसले त्यो ढोका खोल्नलाई कोसिस गर्दैछ। सानो कहाँ गएको तिमी? न यता यस्तो छ कि स्टोलरमा गुन्द्री ओछ्याइदिएछ। यता चाहिँ यसरी हिँडेर बस्ने बच्चालाई अनि कसले त्यहाँ थपक्क राखेर फोटो खिचफुट गर्न सक्छ? अब रेडी भएको नि चालामाला यस्तो छ, सक्सको हालत यस्तो बनाइसकी। सानो ऊ ऊ टाउको ठोक्दै हिँड है अब है। Now cc आएको हो कि के हो? होइन, सिसी भो गरेर हो। ल आऊ। स्टोलरमा चाहिँ ऊ अघि भर्खर सुतेर उठेको है, उठेर फोटो खिचौँ भनेको यस्तो छ। अब कति बेला मान्छ है थाहा छैन। अब मान्यो भने ठिकै छ, मानेन भने खिच्दैन फोटो। आज पनि शिवरात्रिमा पनि खिचौँ जस्तो लाग्थ्यो, अनि यस्तो मान्दैन नि त, त्यही भएर टाइम वेस्ट, मनी वेस्ट, अनि खिचेन मैले। क्रिसमसको कपडा पनि ल्याएर त्यत्तिकै राखेको छु मैले, भन्नाले खिच्न त खिचेछु तर त्यस्तो राम्रो भएन कि, त्यही भएर मैले पोस्ट गरिनँ। यो कपडा चाहिँ उसको मैले वहीँ हुँदाखेरि ऊ नजन्मिँदै किनिसकेको थियो, त्यही लुगा अहिले चाहिँ मिलेछ, ठिक्कै भएछ, त्यही भएर मात्रै खिचिदिनु लगाएको, नत्र नो वेस्टेज अफ मनी। अब म चाहिँ अब अलिक ठुलो उसले नबुझ्ने हुँदासम्म चाहिँ कपडामा चाहिँ वेस्ट गर्ने छैन, घरमा जे जे छ त्यसैमा खिच्ने हो। बाबु चाहिँ बल्ल बल्ल बस्न मान्यो कि, अनि अब तर उसले चाहिँ नाइ नै उक्काइदियो। अब चाहिँ उसलाई म केही खेलाउने कुरा दिन्छु अनि बल्ल फोटो खिच्छु है त। कस्तो मान्छ कि मान्दैन हेरौँ है। ऊ खुसी भइरहेछ अहिले चाहिँ, आफ्नै तालमा छ। सानो बल्ल बल्ल बाबु मानेर चाहिँ मैले फोटो क्लिक गरिदिएको छु, तर नाइन चाहिँ उसको हातमै छ है, उसले टाँस्न दिएन, उसले खेलाइरहेछ। अब चाहिँ पुग्यो उसलाई, अनि मैले चाहिँ यसरी उसको हातमा हुँदासम्म खिचिदिएँ। अब यसलाई चाहिँ त्यो नाइन खेलेर भएछ। त्यसपछि मैले चाहिँ भित्तामा टाँसिदिएँ, अनि उसलाई चाहिँ मैले मेडल गाडी दिएँ, अनि ऊ चाहिँ त्यहीसँग खेल्न थाल्यो। त्यही खेलेको सुरुमा चाहिँ मैले त्यही पोजहरू बनाएर त्यही फोटो खिचिदिएँ, ऱ्यान्डम क्लिक गरेको, तर पनि यतिको आएछ, हेर्नुहोला। बच्चा हिँडिसकेपछि चाहिँ फोटो क्लिक गर्न चाहिँ एकदमै गाह्रो हुने रहेछ। यो चाहिँ एकदम ऱ्यान्डम क्लिकहरू है सबै। Thank you for watching.